विराटनगर विमानस्थल बाहिर नेकपा एमाले नेता महेश बस्नेत सवार गाडीमा रङ मिसाइएको बेलुन हानिएको घटनाले पूर्वाञ्चलको युवा राजनैतिक तनाव फेरि चर्किएको छ। शनिबार भएको घटनापछि पक्राउ परेका व्यक्तिहरू संगठित राजनैतिक इकाइका जिम्मेवारी वहन गर्ने नेता भएको खुलेसँगै यस विवादले अब राजनैतिक चरित्र ग्रहण गरेको छ। बस्नेत सहभागी हुन लागि राष्ट्रिय युवा संघको कार्यक्रमलाई लक्षित गर्दै गरिएका नाराबाजी तथा आक्रमण प्रयासले नेपाली राजनीति फेरि पनि आरोप प्रत्यारोपमा डुबेको छ। एयरपोर्ट गेटबाट बाहिरिने क्रममा बस्नेत सवार गाडीमा रङ मिसाइएको पानी भरिएको बेलुन हान्ने मुख्य व्यक्ति सञ्जोग गौतम भएको खुलेपछि घटनाले अर्को आयाम पायो। गौतम नेविसंघ शेखर समूह महेन्द्र मोरङ क्याम्पस इकाइ सभापति तथा काङ्ग्रेस मोरङका जिल्ला सदस्य पनि रहेछन्। 2 महिना अघि पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपतिमाथि दुर्व्यवहारमा संलग्न भई पार्टीबाट कारवाही भोगेका गौतम पछिल्ला महिनामा जेनजी अभियन्ताका रूपमा समेत सक्रिय हुँदै आएको प्रहरी तथा नेताहरूको बयानबाट देखिन्छ। उनका साथमा पक्राउ परेका 19 वर्षीय अर्पित कुँवर पनि नेविसंघका स्थानीय संरचनामा सक्रिय रहेका व्यक्ति भएको पुष्टि भएपछि काङ्ग्रेसको संस्था शक्ति, युवा मोर्चाको अनियन्त्रित स्वरूप र व्यवस्थापकीय तहमा भइरहेको लापरवाहीलाई लिएर आलोचना चर्किएको छ। युवाहरूको असन्तुष्टिबाट जन्मिएको जेनजी अभियान भदौ 23-24 गतेको देशव्यापी विरोध कार्यक्रमपछि काङ्ग्रेससँग नजिकका केही समूहले राजनैतिक असन्तुष्टि र आक्रोशलाई सडक आन्दोलनमा उराल्दै आएका छन्। तर पछिल्ला गतिविधिले आन्दोलन उद्देश्य प्रेरित सुधार भन्दा बढी अनियन्त्रित प्रतिरोधमा रूपान्तरण हुँदै गएको संकेत दिन थालेको छ। बस्नेत विराटनगर आइपुगेको सूचना मिल्दै ठूलो संख्यामा युवाहरू विमानस्थल बाहिर जम्मा हुनु, नाराबाजी गर्दै अवरोध सिर्जना गर्नु, रङ मिसाइएको पानीले हमला गर्ने प्रयास गर्नु, यी सबै कार्यले आन्दोलन स्वतःस्फूर्त नभई योजना अनुसार गरिएको देखिने संकेतहरूलाई बलियो बनाएको छ। नेसनल भोलिन्टियर्स फोर्सले पनि यही प्रश्न उठाउँदै सुदन गुरुङ नेतृत्वका युवा समूह जेनजी नाममा फैलिँदै गएको अराजकतापूर्ण गतिविधि रोकिनुपर्ने चेतावनी सार्वजनिक गरेको छ। फोर्सले एमाले नेता किसान श्रेष्ठको घरमै पुगेर परिवारलाई धम्की दिएको आरोप सार्वजनिक गर्दै यी गतिविधि योजनाबद्ध आक्रमण श्रृङ्खलाको हिस्सा भएको टिप्पणी गरेको छ। बस्नेतमाथिको आक्रमणपछि फोर्सले ध्यानाकर्षण गराउँदै आवश्यक कारवाहीमा काङ्ग्रेस नेतृत्वको स्पष्टता माग्दा राजनैतिक आरोप प्रत्यारोपको श्रृङ्खला अझै बढ्ने संकेत मिलेको छ। काङ्ग्रेस मोरङले भने आफन्त निकट समूहहरू विरुद्ध अघि बढेको कारवाहीलाई उचित ठहर्याउँदै घटना व्यक्तिगत आवेग नभई युवाहरूको असन्तुष्टिको परिणाम रहेको संकेत गरेको छ। प्रदेश 1मा राजनैतिक ध्रुवीकरण युवा स्तरमा पुगेर भिडन्तमा रूपान्तरित भइरहेको दृश्य यसअघि पनि देखिएको थियो। बस्नेत बारा जाने तयारीमा रहेको थाहा पाएपछि जेनजी समूहले सिमरा विमानस्थल अगाडि प्रदर्शन गर्दा विमानस्थलकै सञ्चालन अवरुद्ध भएको थियो। विमानस्थल बन्द हुँदा बस्नेत सहितका एमाले नेताहरू काठमाडौँमै रोकिनु परेपछि त्यहीँ देखिएको राजनैतिक तनाव विराटनगरमा रहेर पुनः दोहोरिएको हो, जसले पार्टीगत प्रतिस्पर्धा युवा तहमा तीव्र रूपमा सतहमा आएको मात्र होइन, राज्य संयन्त्रले यस्ता गतिविधिलाई रोक्न असफल भइरहेको संकेत पनि दिएको छ। युवाहरूको असन्तुष्टि गलत होइन, तर त्यसको माध्यम हिंसात्मक वा अराजक नभई शान्तिपूर्ण र वैधानिक हुनुपर्छ भन्ने मानक कुनै पनि लोकतान्त्रिक प्रणालीको आधारभूत सिद्धान्त हो। यसबीच प्रहरीले पक्राउ परेकाहरूमाथि अभद्र व्यवहार मुद्दा चलाउने तयारी गरेको छ। त्यस्तै काङ्ग्रेस पक्षका नेताहरू एमाले नेतृत्वले जेनजी अभियानलाई बदनाम गर्न घटनालाई बढाइचढाइ गरेको टिप्पणी गर्दै राजनैतिक वातावरणलाई अझ तनावपूर्ण बनाइरहेका छन्। माओवादी द्वन्द्वपछि नेपालमा राज्य विरुद्धको युवा हिंसा लगभग अन्त्य भइसकेको तर्क धेरैले गर्थे, तर अहिले देखिन थालेको युवा युवा बीचका राजनैतिक भिडन्तहरूले आगामी दिनमा प्रदेश स्तरमा अस्थिरता र तनाव अझ बढ्न सक्ने संकेत दिइरहेका छन्। संसद, सरकार र पार्टी नेतृत्वले निर्णय प्रक्रियाप्रति जनविश्वास हराउँदै जाँदा युवा तहमा असन्तोष बढ्दै गएको स्पष्ट छ। तर यही असन्तोष जब अराजक प्रतिरोधमा बदलिन थाल्छ, त्यसले लोकतान्त्रिक राजनीति नै असुरक्षित बनाउँछ।